Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले सरकारले संसदलाई छलेर अध्यादेश ल्याएको अवस्था छ। नेपालको संविधान बमोजिम यो अध्यादेश जुन जारी गरिएको छ यो वास्तवमा के छ, संवैधानिक छ अथवा असंवैधानिक छ? संसद बोलाउनु पर्ने हो अथवा संसदका जति पनि काम कारवाहीहरू छन् सरकारले आफै गर्ने हो, के हो यो? यसै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। दिनेशजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब हामी संसदीय व्यवस्थामा छौँ होइन?
हजुर।
संसदको काम भनेको चाहिँ नियम कानुन बनाउने हो होइन? सरकारले चाहिँ त्यो कानुनलाई कार्यान्वयन गर्ने हो। अब अहिले सरकारले संसद नबोलाएर अध्यादेश आफै जारी गरेर देशमा शासन गर्दैछ। के छ यो संविधान?
होइन,
यो संविधान बमोजिम छ यो?
होइन, यो संविधानको मर्म र भावना, लेटर एन्ड स्पिरिट, यो दुवैको बरखिलाफमा छ। किनभने अघि तपाईँले भने जस्तो we are under the parliamentary democracy. Parliamentary डेमोक्रेसीमा के हुन्छ भने कानुन बनाउने ल मेकिङ इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो, जनप्रतिनिधिले हो, कार्यपालिकाले होइन। हाम्रो संविधानको एउटा आधारभूत विशेषता भनेको सेपरेसन अफ पावर हो। सेपरेसन अफ पावर भनेपछि पार्लियामेन्टले कानुन बनाउँछ, कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, त्यसलाई लागू गर्छ र कोर्टले, जुडिसियरीले त्यसको इन्टरप्रिटेसन गर्छ। सरकारका सबै अङ्गको काम, कर्तव्य र अधिकार संविधानले तोकेको छ। यदि सेपरेसन अफ पावर नहुने हो भने legislative power, judicial power, executive power एउटै निकायमा हुने हो भने त्यहाँ चाहिँ निरङ्कुशता हुन्छ, अधिनायकवाद हुन्छ। अब यहाँ के हो भने संसदलाई कम्प्लिटली अन्डरमाइन गरियो, त्यसलाई भूमिकाविहीन बनाइयो। र त्यसमा पनि मैले देखेको त ओलीजीको के हो भने उहाँको मनोविज्ञान नै अलिक गजबको छ। उहाँको संसदका प्रति, पार्लियामेन्टका प्रति एउटा एक किसिमको चाहिँ उहाँ देखिसक्नुहुन्न पार्लियामेन्टलाई। पार्लियामेन्ट कि त उहाँको बस चल्यो भने उहाँले डिजल्भै गरिदिनुहुन्छ। विगतको कार्यकालमा उहाँले दुईचोटि पार्लियामेन्ट डिजल्भ गर्नुभयो। अब अहिले पनि के छ भने पार्लियामेन्टलाई अब डिजल्भै गर्न त सकिरहनु भएको छैन, तर पार्लियामेन्टलाई भूमिकाविहीन बनाउनु भएको छ, त्यसलाई अन्डरमाइन गर्नुभएको छ, त्यसलाई कुनै बिजनेस दिइरहनु भएको छ, बिजनेस दिइरहनु भएको छैन र पार्लियामेन्टले गर्ने काम चाहिँ उहाँ आफैले गरिरहनु भएको छ। त त्यो भनेको चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको बरखिलाफमा छ। र संविधानको जुन धारा 114 जसले अध्यादेश जारी गर्ने अधिकार दिएको छ, त्यो अधिकार भनेको चाहिँ एक्सेप्सनल प्रोभिजन हो संविधानको। त्यो चाहिँ एउटा इमर्जेन्सी पावर हो, त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी सिचुएसनमा मात्रै त्यो प्रयोग हुने धारा हो। त्यो भनेको चाहिँ के छ भने कुनै कारणले पार्लियामेन्टको अधिवेशनै हुन सकेन, कुनै कारणले चाहिँ तत्काल केही गर्नुपर्ने स्थिति आयो भनेको चाहिँ त्यो चाहिँ एउटा इमर्जेन्सी मेजर हो। अहिले चाहिँ कुनै कोभिड छ र के छ, किन पार्लियामेन्टको अधिवेशन बोलाउन सकिँदैन? पार्लियामेन्टलाई त उहाँले भूमिकाविहीन बनाउनु भएको छ, जसले गर्दाखेरि अहिले यो हाम्रो जुन पार्लियामेन्ट्री डेमोक्रेसी हो त्यो नै एउटा स्खलित हुँदैछ, त्यो इरोड हुँदैछ।
भनेपछि अहिलेको जुन संविधानको जुन धारा तपाईँले 114 भन्नुभयो होइन, अध्यादेश चाहिँ ल्याउन पाइन्छ होइन, रोकेको चाहिँ छैन सरकारलाई।
हजुर, हो
तर त्यो अध्यादेश ल्याउनको लागि चाहिँ देशमा यस्तो अवस्था हुनु पर्यो जहाँ चाहिँ पार्लियामेन्टको बैठक चाहिँ असम्भव छ होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली
तपाईँको हिसाबले अहिले बैठक बोलाउन सक्ने अवस्था पनि छ, त्यस्तो केही पनि छैन, न यहाँ भूकम्प गएको छ न काउभन्दा बाहिरको परिस्थिति केही परेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली, हो
तर ओलीजी चाहिँ के गरिरहनु भएको छ भने आफै कानुन बनाएर उहाँ के निरङ्कुश हुन खोज्नु भएको हो कि के हो यो?
हो हो, एक्ज्याक्टली। होइन, यो एक किसिमको अधिनायकवादी प्रवृत्ति हाबी हुँदैछ।
तपाईँ देख्नुहुन्छ ओलीमा अधिनायकवादी देख्नुहुन्छ भन्न खोजेको के?
होइन, जस्तो भन्नुहोस् न, अहिले जुन अध्यादेश तपाईँ हेर्नुहोस्, त्यो चाहिँ एकदमै तत्काल नगरी नहुने प्रकृतिको छ। त्यो त कुनै तत्काल, जस्तो भन्नुहोस् न, यो अध्यादेशको एउटा म उदाहरण दिएर भन्छु, कस्तो किसिमको परिस्थितिको लागि हो भने जस्तो कोभिड भयो, कोभिडको बेलामा चाहिँ के हो भने पार्लियामेन्टको अधिवेशन बैठ सकिँदैन र अब तत्काल केही न केही गर्नै पर्यो, खोपको ऊ छ, जनताको ज्यान बचाउने कुरा छ।
बैठक बोलाउन सकिँदैन, के चाहियो? अब ठिक छ, यसो गरौँ दिनेशजी, ओलीजीले अहिलेको प्रधानमन्त्री केपी ओलीले यो अध्यादेश जारी गर्नुभयो होइन।
हो हो,
अब ओलीजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, ओलीजीमा चाहिँ के छ भने पार्लियामेन्टका प्रति नै उहाँमा एक किसिमको विद्वेष छ। उहाँ चाहिँ त्यो इन्स्टिट्युसनलाई उहाँ हेट गर्नुहुन्छ, त्यसलाई चाहिँ त्यसको चाहिँ जुन फङ्सन हो जस्तो भन्नुहोस् न, पार्लियामेन्टलाई त बिजनेस दिनु पऱ्यो नि त, सरकारले बैठक बोलाउनु पऱ्यो।
त्यो कुरामा विवाद भएन, होइन तपाईँले भनेको कुरा विवादै भएन।
जस्तो भन्नुहोस् न,
पार्लियामेन्टको कामै कानुन बनाउने हो, तपाईँ हामी सबै कानुनको विद्यार्थी हौँ होइन।
हजुर एक्ज्याक्टली, संविधानले कुनै प्यारलल ल मेकिङ इन्स्टिट्युसनको परिकल्पना गरेको छैन।
अब उहाँले त्यो संविधानको एक हिसाबले तपाईँको कुरा सुन्दाखेरि संविधानै उल्लङ्घन गर्नुभयो होइन, यो असंवैधानिक भयो, यो गैर कानुनी भयो,
एक्ज्याक्टली होइन, यो त संविधानको गम्भीर उल्लङ्घन हो। रुल बाई अर्डिनेन्स हुन सक्दैन, कानुनको शासन हो, रुल अफ ल हो, रुल बाई ल होइन।
रुल अफ ल भन्छौँ हामी।
यो भनेको चाहिँ रुल बाई ल हो, यो भनेको चाहिँ ड्यु प्रोसेस अफ लको चाहिँ उल्लङ्घन हो। यो भनेको चाहिँ के हो भने संविधानको जुन चाहिँ ल मेकिङ इन्स्टिट्युसन छ त्यसको पावर एन्ड अथोरिटीलाई चाहिँ के छ भने उहाँले अन्डर एस्टिमेट गर्नुभयो, त्यसलाई अन्डरमाइन गर्नुभयो।
अब यसमा नि जस्तो अहिलेको तपाईँले संसदको सङ्ख्या अङ्कगणित हेर्नुभयो भने काङ्ग्रेस र एमाले सरकारमा छ, उनीहरूको झन्डै झन्डै मेजोरिटी छ, मेजोरिटी के दुई तिहाई छ भनौँ न।
होइन, दुई तिहाई होइन, कानुन बनाउनलाई त के बाधा छ?
अब मैले के भन्न खोजेको यसमा त काङ्ग्रेसको पनि त
कानुन बनाउनलाई के बाधा छ? र जुन उहाँले अध्यादेश पास गर्नुभएको छ, जारी गराउनु भएको छ, त्यो भनेको त लङ टर्म प्रवृत्तिका अध्यादेशहरू हुन्। त्यसको लागि त कानुन बनाउनु पर्छ र त्यसको लागि चाहिँ व्यापक चाहिँ
मैले दिनेशजी त्यो कुरामा विवाद भएन कि मैले तपाईँलाई सोध्न खोजेको प्रश्न के हो भने नेपाली काङ्ग्रेस जो संसदीय व्यवस्थामा विश्वास गर्छ होइन, मैले तपाईँलाई सोधेको नि यिनीहरू संसदीय व्यवस्थामा यिनीहरू विश्वास गर्छन्, प्रजातन्त्रमा विश्वास गर्छन्, पार्लियामेन्ट्री डेमोक्रेसीमा विश्वास गर्छन्, यिनीहरू आफै पनि के किन यो अध्यादेश ल्याएर शासन गर्छ?
होइन, नम्बरको त के प्रब्लम छ र? नम्बरको त प्रब्लम छैन नि त। होइन, मैले देखेको
तपाईँ यो काङ्ग्रेस र एमाले किन यस्तो गरिरहेको छ यो देशमा के?
त अब ओलीजीको त अब उहाँको पार्लियामेन्ट्री डेमोक्रेसीका प्रति के कति विश्वास छ, उहाँको चाहिँ विश्वास छैन। स्ट्राटेजिकली उहाँ चाहिँ पार्लियामेन्टलाई मान्न तयार हुनुभएको हो, पार्लियामेन्ट्री डेमोक्रेसीलाई। त कङ्ग्रेसको त वास्तवमा कङ्ग्रेसले त्यो कुरालाई स्ट्यान्ड गर्नुपर्नेमा कङ्ग्रेसले नै त्यो आफ्नो जुन फेथ हो त्यसलाई सेल आउट गरे जस्तो हो। काङ्ग्रेसले अडान लिनु पर्थ्यो नि यो क्याबिनेटमा त आखिर एक्ज्याक्टली नेपाली कङ्ग्रेस पनि छ।
हो मैले त्यही नै भन्न खोजेको तपाईँलाई।
नेपाली कङ्ग्रेसको त फेथ नै पार्लियामेन्ट्री डेमोक्रेसी हो From the very beginning.
exactly.
त्यस कारण के छ भने नेपाली कङ्ग्रेसको लागि त यो उसको त डेमोक्रेटिक डिफिसिट हो, उसको डेमोक्रेटिक जुन क्रेडेन्सियल हो, जुन डेमोक्रेटिक जुन क्रेडिबिलिटी हो त्यो नै लस भयो, त्यो क्षतिग्रस्त भयो। र यसमा चाहिँ नेपाली कङ्ग्रेसले पनि त्यो कुरामा सही थाप्नु, त्यो अध्यादेश जारी गराउने कुरामा चाहिँ नेपाली कङ्ग्रेस पनि सहभागी हुनु र कुनै चाहिँ त्यसमा चाहिँ डिसेन्टिङ भोइस नराख्नु, त्यो चाहिँ एउटा त्यो चाहिँ खेदजनक छ।
यो किन मैले दिनेशजीलाई अझ अर्को प्रश्न सोधेको हो, यो किन गरिरहेछन् के सुन्नु न, किनभने तपाईँलाई पनि थाहा छ होइन, उनीहरूको बहुमत पुगिहाल्थ्यो, जुनसुकै ऐन पनि ल्याउन सक्छ नि त होइन।
होइन, किनभने हो
यहाँ विपक्षी अहिले हेऱ्यो भने त धेरै कम छ, विपक्षीको कारणले गर्दाखेरि ऐन कानुन रोकिँदैन।
होइन, किन भन्दाखेरि त्यसमा होइन, किन भन्दाखेरि मेरो
किन यस्तो भइरहेछ, किन कानुन मानिँदैन, किन संविधान मान्न दलहरू तयार छैनन्, किन बारम्बार संविधानको उल्लङ्घन गरिन्छ भने के दिनेशजी?
किन भन्दाखेरि मेरो विचारमा यो चाहिँ म्यालाफाइड छ, बदनियतपूर्ण छ। किनभने जस्तो अहिले संसद बोलाउन केही बाधा छैन, संसदमा कानुन पास गर्न केही बाधा छैन, होइन?
त्यही भने के बाधा छैन,
भनेपछि अब यो बुझि नसक्नु छ, यो रहस्यमय छ। मलाई के लाग्छ भने एउटा ग्रान्ड डिजाइनमा फँसे जस्तो छ यो। पार्लियामेन्ट्री डेमोक्रेसीलाई असफल बनाउने, पार्लियामेन्टलाई नै असफल बनाउने, लोकतन्त्रलाई नै असफल बनाउने, त्यो एउटा चाहिँ सुविचारित एउटा रणनीतिका तहत यो भइरहेको जस्तो मलाई लाग्छ। किनभने एउटा नर्मल सिचुएसनमा पर्सन विथ जनरल प्रुडेन्स भन्छ कानुनको भाषामा, एउटा सामान्य ज्ञान भएको व्यक्तिले पनि यो अहिले चाहिँ अध्यादेश नल्याई नहुने के थियो भन्ने कुराको कुनै तर्क छैन, जस्टिफिकेसन छैन।
जस्टिफिकेसनै छैन।
र मलाई के लाग्छ भने अहिले सरकारमा बसेको मान्छेहरू कुनै तर्कद्वारा सञ्चालित हुनुहुन्न, कुनै विवेकद्वारा सञ्चालित हुनुहुन्न। उहाँहरूले कुनै कारण र आधार दिनु पर्दैन, कुनै जस्टिफिकेसन दिनु पर्दैन। नेसनलाई विश्वास दिलाउनु पर्यो कि किन यो अध्यादेश, के कम्पेलिङ रिजन हो, किन के कम्पेलिङ रिजन छ कि अध्यादेश जारी नगरी नहुने के छ?
तर अरू फेरि
नर्मल पार्लियामेन्ट्री प्रोसेसद्वारा कानुन बन्न सक्छ। तर मैले के देखेँ भने अहिले नेपालमा यो पार्लियामेन्ट्री डेमोक्रेसी, खास गरेर पार्लियामेन्टलाई भूमिकाविहीन बनाइयो, शक्तिविहीन बनाइयो, यसको चाहिँ जुन भूमिका हो, जुन यसको अथोरिटी हो, त्यसलाई चाहिँ ध्वस्त गरियो। र वास्तवमा एउटा केस के हो भने यो रुल बाई जुन अर्डिनेन्स हो त्यो
दिनेशजी त्यो बनाइयो ठिक छ कि, तर यत्रो पार्लियामेन्टको अधिकारलाई कटौती गरिएको छ, हाम्रा सांसदहरू चुपचाप छन् कि कसैले विरोध गर्दैन किन?
अब त्यो त उहाँहरूले सोध्नुपर्ने हो, उहाँहरूमा पनि त्यो मैले देखिरहेको छैन।
त्यो त उहाँहरूको अधिकार कटौती भयो नि त।
होइन, उहाँ एक्ज्याक्टली उहाँहरूको चाहिँ आफ्नो पावरलाई एसर्ट गर्न सकेको छैन। यो सबै बधुवा मध्येहरू जस्तो छन्। हाम्रो डेमोक्रेसी त डेमोक्रेसी, तर यो त दासहरूको लोकतन्त्र भयो, यो त जमिनदारी प्रथा भयो, मास्टर एन्ड सर्भेन्टको जस्तो रिलेसन भयो। जस्तो न नेकपा एमालेमा अब comrade KP Oli, comrade Ishwar Pokharel, comrade फलाना भनिन्छ।
तर सबैको त्यहाँ कमरेडसिप भन्ने छैन, मित्रता भन्ने छैन, सबै चाहिँ के छ भने मास्टर एन्ड स्लेभको। ओलीजीको त्यहाँ चाहिँ के छ भने एउटा जमिनदारी प्रथा छ उहाँको अगाडि कोही बोल्न सक्दैन, उहाँको अगाडि बोल्यो कि त्यो पार्टीबाट निष्कासित हुन्छ।
अनि काङ्ग्रेसमा पनि त्यही हालत भयो भन्न खोजेको के, काङ्ग्रेस सांसदहरूले बोल्नु पर्दैन
होइन, कङ्ग्रेसमा अब कङ्ग्रेसको पनि त्योभन्दा होइन, कङ्ग्रेसको पनि त्यही हालत छ, कसैले पनि नेतासँग मत बझाउन सक्दैन। त्यस कारण हाम्रो चाहिँ पार्टी सिस्टम कस्तो भयो भने यो दासहरूको लोकतन्त्र जस्तो भयो क्या। पार्टी सिस्टम, पार्टी भनेको चाहिँ के छ भने लोकतन्त्रको एउटा मेजर प्लेयर हो, लोकतन्त्रको एउटा बेसिक औजार हो, त्यो बिना चाहिँ डेमोक्रेसी फङ्सनल हुन सक्दैन। त पोलिटिकल पार्टीहरू चाहिँ कस्तो भयो भने त्यो एउटा चाहिँ प्राइभेट लिमिटेड कम्पनी जस्तो हो। त्यो चाहिँ के हो भने एउटा डेमोक्रेटिक इन्स्टिट्युसन भएन।
होइन, दलहरू आफै संविधान मान्न तयार भएनन् कि दिनेशजी।
एक्ज्याक्टली, त्यो सबभन्दा दुःखद कुरा यही छ।
जस्तो अब भनौँ न 72 सालमा संविधान आएको छ, आज हामी 21 सालमा कुरा गरिरहेको छौँ, झन् 9 वर्ष भइसक्यो।
एक्ज्याक्टली, त्यस कारण अब यो
अब 9 वर्षमा पनि हामीले चाहिँ यति कुरा पनि बुझेनन् दलहरूले भन्ने कुरा त छैन होला नि त।
एक्ज्याक्टली होइन बुझेँ, तर अब बुझ्नु भनेको चाहिँ के हुन्छ भने शाब्दिक रूपमा बुझेर भएन, त्यसलाई इन्टरनलाइज गर्नु पऱ्यो, त्यो भ्यालु सिस्टमलाई चाहिँ एडप्ट गर्नु पऱ्यो, त्यसका प्रति सिन्सियर हुनु पऱ्यो, फेथ हुनु पऱ्यो, त्यसका लागि चाहिँ त्यसलाई एसर्ट गर्नु पऱ्यो, त्यसलाई फाइट गर्नु पऱ्यो। त्यो छैन। यहाँ त सबै के छ भने सेल्फ सेन्टर्ड छन्, पर्सनल केही बेनिफिट भयो भने बोल्ने, नभए किन बोल्ने, किन नेताको को भोजन, किन नेताको को भाजन हुने। त पार्टीहरू भनेको त एउटा चाकरीको एउटा इन्स्ट्रुमेन्ट जस्तो भयो। यो आफ्नो जमिनदारी प्रथालाई संस्थागत गर्ने एउटा इन्स्टिट्युसनको रूपमा रूपान्तरित भयो। अहिले पार्टीहरू सोसल ट्रान्सफर्मेसनको, पोलिटिकल ट्रान्सफर्मेसनको, डेमोक्रेटाइजेसनको, नेसन बिल्डिङको एउटा इन्स्ट्रुमेन्टको रूपमा रहेको छैन। यो त के भएको भने दासतन्त्रलाई, भृत्यतन्त्रलाई संस्थागत गर्ने एउटा त्यस्तो इन्स्टिट्युसन भयो कि अहिले चाहिँ के छ भने अलिकति पनि डिसेन्टिङ भोइस त्यहाँ कुनै पनि पार्टीमा त्यसको लागि स्पेस छैन।
अब सुन्नु न, हामी अहिले सोल्युसनमा छलफल गरौँ, ठिक छ। सरकारले जहिले पनि गल्ती गर्छ होइन। अब हामीसँग कार्यपालिका, सुन्नु, मैले तपाईँलाई के भन्न खोजेँ, होइन मैले तपाईँलाई के भन्न, मैले तपाईँलाई होइन तपाईँलाई मैले के भन्न, सुन्नु मेरो प्रश्न के हो भने नि, जस्तो हामी कहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, त्यहाँ के भनिन्छ भने पार्लियामेन्टले कानुन बनाउँछ, व्यवस्थापिकाले कानुन बनाउँछ होइन, कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ होइन।
होइन, जहिले पनि गल्ती गर्छ भने अब त्यसलाई जेनरलाइज गर्नु मिल्दैन, त्यसलाई जेनरलाइज गर्नु गल्ती गर्न हुँदैन, गल्ती गर्ने छुट छैन। हजुर, हो, exactly exactly exactly
अब कहिलेकाहीँ संविधान विपरीत कार्यपालिकाले पनि काम गर्छ, त्यो गऱ्यो भने फेरि त्यसको चेक गर्ने त कहाँ छ, अदालत त छ नि, अझै पनि बाँकी छ नि त।
exactly
जस्तो यही तपाईँले भनिरहनु भएको छ, यो जुन अहिले अध्यादेश जारी गरियो संविधान विपरीत छ, यो असंवैधानिक छ, गैर कानुनी छ, यो भोलि सुप्रिम कोर्टमा सर्वोच्च अदालत जसले यो कुराहरू हेर्छ त्यहाँ च्यालेन्ज भयो भने त त्यहाँबाट त यसको करेक्सन होला नि त सरकार गैर कानुनी काम गरेको सम्बन्धमा।
exactly. अब होइन, हुन त होला, अब त्यो पनि अनुमान गरौँ, तर एउटा कुरा म तपाईँलाई भनौँ, त्यस होइन सुन्नुहोस् न, होइन कोर्ट पनि म त्यति क्रेडिबल इन्स्टिट्युसनको रूपमा देख्दिनँ।
अनि गर्नु हुँदैन भन्ने कुरा विवादै भने अब गर्यो, गरेपछि एउटा बाटो त छ नि त फेरि भने के
जस्तो भन्नुहोस् न, एउटा अध्यादेश ल्याएर बाई इफेक्ट संविधानै संशोधन हुने गरी अध्यादेश ल्याइयो, त्यो अध्यादेशको लाई टेकेर व्यापक रूपमा चाहिँ संवैधानिक आयोगका पदाधिकारीहरू चाहिँ नियुक्त गरियो त्यो अध्यादेशको आधारमा। अब अध्यादेशको चाहिँ म्याद सिद्धिसक्यो, तर चाहिँ के छ भने ती पदाधिकारी कायम छन्, त्यो चाहिँ त्यसको वैधतालाई लिएर च्यालेन्ज गरेर मैले नै सर्वोच्च अदालतमा रिट हालेको छु। आज 4 वर्षदेखि ती पदाधिकारीहरू जागिर खाइरहेको छन् गैर संवैधानिक रूपमा।
उनीहरूको पदावधि उनीहरूको 5 वर्ष।
अदालतले त्यसको फैसलै गर्दैन, अदालतले त्यसमा दिने दिएर त्यसलाई रोक्नु पर्थ्यो नि त। त्यस कारण के छ भने अब अदालतले गरिहाल्ला भनेर त्यो कुरा पनि म त्यति चाहिँ क्रेडिबल छैन।
भनेपछि विगतको अनुभव हेर्दाखेरि योभन्दा अगाडि ओलीकै पालामा प्रधानमन्त्री हुनुहुन्थ्यो,
विगतको अनुभव हेर्दाखेरि एक्ज्याक्टली ओलीजीले नै त्यो बेला अध्यादेश ल्याए, इभेन त्यो बेला त हेर्नुहोस् उनीहरूको संसदीय सुनवाई पनि भएन, ती चाहिँ पदाधिकारीहरूको अध्यादेशको भरमा नियुक्त गरिए। अब अहिले ती कामै छ, अब 4 वर्ष भइसक्यो जागिर खाएको खाइछन्, अब पदावधि नै सिद्धिने बेला भइसक्यो।
5 वर्ष हुन्छ पदावधि सकिने बेला भयो।
अनि पदावधि सिद्धिएपछि कोर्टले भन्छ अब यसमा यसको औचित्य समाप्त भइसक्यो, यसको पदावधि नै समाप्त भएपछि केही बोलिरहनु परेन भनेपछि चाहिँ के हो भने कहिलेकाहीँ के छ भने the salt also lose its saltness.
मान्छे किन साँच्चै एउटा तपाईँले गम्भीर
What will happen if salt lose its saltness? What will happen if sugar lose its sweetness?
अनि यो
यदि चिनीले आफ्नो गुलियोपना र नुनले आफ्नो नुनिलोपना गुमायो भने त्यो गुलियोपना खोज्न कहाँ जाने, नुनिलोपना खोज्न कहाँ जाने? अब कोर्ट एउटा चेक गर्ने एउटा इन्स्टिट्युसन कोर्ट हो, इफेक्टिभ चेक। स्टेटको कुनै पनि इन्स्टिट्युसनले कुनै कुनै स्वेच्छाचारी काम गर्छ भने कोर्टले त्यसलाई चेक गर्नुपर्ने हो।
तपाईँले यो गम्भीर प्रश्न पनि उठाउनु भयो कि दिनेशजी,
तर कोर्ट पनि के हो भने अब कोर्ट पनि त्यसलाई त्यो गर्छ भन्ने ग्यारेन्टी छैन, गरे पनि it's too late.
पन्सिरहेछ Late.
अब भनौँ न, अब कार्यकाल सिद्धिएर अनि गरेर के गर्नुहुन्छ, त्यसको केही अर्थ छ? त्यस कारण के छ भने धेरै मुद्दाहरूमा हामीले के हेर्छौँ भने त्यसको जब औचित्य सिद्धिसक्छ अनि अदालतले भन्छ अब यसको त यसको त रिटै इन्फ्रक्चुअस भइसक्यो, रिटै अब निष्फल भइसक्यो, कसलाई के उपचार दिने?
औचित्य समाज भनेपछि यो पहिलेको तपाईँले जुन केस तपाईँले यहाँ उदाहरणको रूपमा प्रस्तुत गर्नुभयो संवैधानिक आयोगमा अध्यादेश मार्फत जुन नियुक्ति भयो, अहिले 4 वर्ष पुगिसक्यो होइन, संवैधानिक बेन्चले हेर्नु पर्यो, त्यो अहिलेसम्म फैसला भएको छैन।
एक्ज्याक्टली, एक्ज्याक्ट, हो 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 हो, एक्ज्याक्टली हो, अहिलेसम्म फैसला भएको छैन।
भनेपछि कोर्टले पनि त्यसलाई चाहिँ यो गैर कानुनी हो कि
एक्ज्याक्टली। फेरि एउटा म तपाईँले भनौँ, पहिला यो मुद्दा 1 नम्बरमा त्यो पेशी चढ्दाखेरि 1 नम्बरमा आउँथ्यो, अहिले 15 नम्बर, 20 नम्बर, 18 नम्बरमा आउँछ, त्यसको पालै आउँदैन। अस्ति भर्खर पेशीमा तोकिएको थियो, तर यति तल पारिएको थियो कि त्यसको पालै आएन।
होइन। एउटा कुरा नि, जस्तो
भनेपछि त अदालत कति पहिला 1 नम्बरमा आउँथ्यो, त्यसको म्याटर अफ एउटा अर्जेन्सी राखेर पनि 1 नम्बरको मुद्दा फेरि 15 नम्बर 18 नम्बरमा कसरी पुग्यो?
अहिले नि, जस्तो मैले दिनेशजीलाई सोध्न खोजेको, अहिले नयाँ प्रधान न्यायाधीश आउनुभएको छ प्रकाश मान सिंह राउत होइन, तपाईँको यत्रो बार एसोसिएसन छ होइन, सबै चिज छ नि, यस्तो कुराहरू त गएर प्रधान न्यायाधीशलाई भन्नु पऱ्यो नि त।
हो त खै बार एसोसिएसनले कहिले त्यो प्रश्नै उठाउँदैन। बार यदि भाइब्रेन्ट भएको भए, इफेक्टिभ भएको भए त्यसले चाहिँ रुल अफ ललाई धेरै हदसम्म ट्र्याकमा ल्याउन सक्थ्यो, जुडिसियरीलाई पनि धेरै हदसम्म एकाउन्टेबल बनाउन सक्थ्यो, ट्रान्सपेरेन्ट बनाउन सक्थ्यो। तर आज चाहिँ के छ भने I'm sorry to say court त्यति ट्रान्सपेरेन्ट इन्स्टिट्युसनको रूपमा छैन, एकाउन्टेबल इन्स्टिट्युसन होइन।
अनि बारले फेरि त्यो चोलेन्द्रको पालामा त प्रधान न्यायाधीशै हटाइदियो त।
अब त्यो पनि एउटा चाहिँ कुनै काल हेर्नुहोस्, एउटा के हुन्छ भने प्रेडिक्टेबिलिटी भनेको के हुन्छ भने त्यो मौसमी विरोध जस्तो गरेर मात्र हुँदैन, त्यो चाहिँ के छ भने कन्टिन्युस त्यो चाहिँ vigilance, eternal vigilance is the price of liberty भन्छ क्या। त्यो एक दिन चनाको भएर हुँदैन, निरन्तर चनाको हुनु पऱ्यो, निरन्तर इन्टरभेन्सन गर्नु पऱ्यो। If there is any wrong doings त्यहाँ चाहिँ बारले इन्टरभेन्सन, इफेक्टिभ इन्टरभेन्सन गर्नु पऱ्यो, परिणाममुखी हुनु पऱ्यो। अब मौसम एउटा चोलेन्द्रको पालामा गऱ्यो, अब त्यसपछि त्यो पनि it was to late, त्यो त धेरै पछि बार चाहिँ जागेको हो। सुरुमा त बारले चाहिँ यो प्रश्नै उठाएको थिएन। तर के हुन्छ भने त्यसपछि कति व्यथितिहरू अरू पनि छन् नि, तमाम व्यथितिहरू छन्, त्यो सबै व्यथितिहरूमा बारले बोल्नुपर्ने हो, जुडिसियल एपोइन्टमेन्टदेखि लिएर।
जस्तो अहिलेको प्रधान न्यायाधीशले के भन्नुभएको छ भने नि, आउने बित्तिकै होइन, कान्तिपुर कन्क्लेभ पनि तपाईँले हेर्नुभयो होला कि जुडिसियरीको चाहिँ जे जति हुन्छ त्यो म जिम्मेवारी लिन्छु, यसमा कुनै कमी कमजोरी छन् भने चाहिँ त्यो then and there त्यसको म सोल्युसन निकाल्छु भन्नुभएको छ।
हजुर,
उहाँ आएको पनि 2-3 महिना हुन लागिसक्यो होइन।
होइन ठिकै छ। अहिले पनि
अब तपाईँले उठाएको जुन इस्यु छ यो त then and there solve गर्नुपर्ने इस्यु हो नि त, यो किन भइरहेछ नि त?
एक्ज्याक्टली होइन, अब त्यो भइरहेको छैन। यो पनि मलाई के लाग्छ भने नयाँ चिफ जस्टिसले यस्ता इस्युजहरूलाई एउटा हाई प्रायोरिटीमा राख्नुपर्छ। अब चाहिँ के छ भने अहिलेसम्म उहाँलाई हामीले एउटा चाहिँ एक किसिमको उहाँले गर्दै हुनुहुन्छ, गर्नुहुन्छ भन्ने
हामी यसो भनौँ त, यो सम्मानित सर्वोच्च अदालतलाई के भनौँ भने यस्तो यस्तो इस्युहरू होइन, जसको अब तपाईँले भने जस्तो यो त रिटै भोलि चाहिँ काम नलाग्ने हुन्छ होइन, 5 वर्षको अवधि सक्यो भने यसलाई त then and there प्रायोरिटीमा राखेर यसको सुनवाई होस् भनेर राखेर यसलाई चाहिँ जे हुन्छ ठिक छ भने ठिक छ भन्नु पऱ्यो, बेठिक छ भने बेठिक छ भनिदिनु पऱ्यो होइन, एउटा सोल्युसन त दिनु पऱ्यो, त्यति गम्भीर विषय छ फेरि।
हो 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 काम लाग्ने अलमोस्ट भइसक्यो नि। एक्ज्याक्टली एक्ज्याक्टली कन्टिन्युअस हेरिङमा राख्नु पर्थ्यो। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। फेरि मैले यसमा त यो पनि भनेको थिएँ, वास्तवमा पार्लियामेन्टको डिसोल्युसन भन्दा पनि यसले बढी ड्यामेज गरेको छ। पार्लियामेन्टको डिसोल्युसन त्यो बेला भयो, त्यही बेला यसको पनि पेशी थियो। मैले अदालतमा प्रश्न उठाएको थिएँ कि संसदको विघटनभन्दा पनि यो जुन गैर संवैधानिक ढङ्गले संवैधानिक नियुक्तिहरू भयो त्यो बढी ड्यामेजिङ छ संविधानको लागि। बरु संसद विघटन भयो भने अर्को चुनाव त होला, नयाँ पार्लियामेन्ट आउँछ, तर यो त जुन इरेफरेबल ड्यामेज भयो नि त, यो जुन संवैधानिक पदाधिकारीहरू छन् त्यो त जस्तो भन्नुहोस् न, लोक यो मानवाधिकार आयोग छ, मानवाधिकार आयोगको डिग्रेड भइसकेको थियो, अलमोस्ट त्यो चेतावनीमा छ, अहिले पनि चाहिँ अन्डर वाच छ। भोलि यो चाहिँ एमा थियो अहिलेसम्म, बीमा जान सक्ने त्यो खतरा छ। इन्टरनेसनली पनि नेपालको चाहिँ व्यापक बेइज्जती भएको छ। फेरि तपाईँको के छ भने यो कन्स्टिट्युसनलाई साँच्चीकै भन्यो भने एउटा फङ्सनल बनाउनलाई कन्स्टिट्युसनल बडीहरूको धेरै ठुलो भूमिका हुन्छ। जस्तो भन्नुहोस् न, निर्वाचन आयोग छ, निर्वाचन आयोगमा आफ्ना कार्यकर्ता तपाईँले राख्नुभयो भने त्यसले के निष्पक्ष चुनाव हुन्छ?
त्यो पनि कानुनसम्मत तरिकाले अपोइन्टमेन्ट गर्नु पऱ्यो होइन, जब त्यो विषयमा च्यालेन्ज भने then and there त्यसको सोल्युसन निकाल्नु पऱ्यो।
होइन होइन हो नि। तपाईँले लोकसेवा आयोगमा आफ्नो चाहिँ कार्यकर्ता भर्ना गर्नु हो, लेनदेनको आधारमा गर्नु हो भने त्यहाँ योग्य मान्छेले के नियुक्ति पाउँछ? त्यसै गरी तपाईँले अख्तियारमा आफ्नो चाहिँ के छ भने कार्यकर्ता भर्ना गर्नुभयो, लेनदेनको आधारमा नियुक्त गर्नुभयो, भागबन्डाको आधारमा गर्नुभयो भने अनि चाहिँ के छ भने त्यहाँ चाहिँ के के सुशासन हुनसक्छ? त्यसले त के गर्छ भने पोलिटिकल मास्टर्सहरूको इसारामा कसलाई मुद्दा चलाउने, कसलाई उन्मुक्ति दिने, त्यो काम गर्छ। अहिले अख्तियारले त्यही गरिरहेको छ। जहाँ चाहिँ के छ भने ओलीजीको र उहाँको पार्टीको स्वार्थ हुन्छ त्यहाँ चाहिँ उसले मुद्दै चलाउँदैन, अनि बाँकीमा चाहिँ मुद्दा चलाउँछ। त्यहाँ चाहिँ के हुन्छ भने त्यसको बदनियतपूर्ण तरिकाले प्रयोग भइरहेको छ, सेलेक्टिभ प्रोसिक्युसन हुन्छ। त्यसै गरी अब जति पनि यो इन्स्टिट्युसन्सहरू छन्,
दिनेश, हाम्रो समय सकिसकेको छ, त्यसले गर्दाखेरि यसलाई ऱ्यापअप गरौँ न।
त्यसले गर्दाखेरि एक्ज्याक्टली,
यसलाई हामी के भनौँ भन्दाखेरि सर्वोच्च अदालतमा जे विचाराधीन मुद्दा छ होइन, यो संविधान विपरीत भएका मुद्दाहरू जुन परिरहेको छ त्यसलाई then and there अहिले जुडिसियरीले चाँडो सेटलमेन्ट गरोस् भन्ने हामी भन्छौँ।
हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
Thank you, thank you, thank you
यो त हाई प्रायोरिटीमा राखेर इमिडिएट यसलाई चाहिँ रिजल्भ गर्नुपर्ने इस्यु हो।
गर्नु पऱ्यो। हस्, thank you, thank you so much Dinesh.
Thank you so much.
The Alpha Talk with Rajesh Kafle.